पाठेघर र ओभरीको चाहिँ क्यान्सर हेर्नको लागि गर्न सकिने जाँच CA 125। यो एउटा ग्लाइकोप्रोटिन हो जुन ल्याबमा चाहिँ रगतबाट यसको परीक्षण गरिन्छ। किन गराइन्छ भन्दाखेरि तिनवटा कारण। एउटा चाहिँ ओभरीको क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ गर्नको लागि, अर्को चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ उसमा पाठेघरमा या त्यो ओभरिजहरूमा चाहिँ केही समस्या देखियो भने त्यो क्यान्सर हो कि होइन भनेर पत्ता लगाउनको लागि, आकलन गर्नको लागि, र अर्को चाहिँ कसैको ओभरी निकालिसकेको छ या पाठेघरै निकालिसकेको रहेछ भने क्यान्सरको कारणले गर्दाखेरि पछि चाहिँ त्यो मात्रा घट्यो कि घटेन या फेरि बढ्यो भने चाहिँ के समस्या हुनसक्छ भनेर एनालाइज गर्नको लागि यो जाँच गरिन्छ। तर जहिले पनि CA 125 बढ्दैमा चाहिँ क्यान्सरै हो भन्न चाहिँ सकिँदैन है त। अलिअलि चाहिँ के केमा बढ्छ भन्दा एन्डोमेट्रियोसिस भन्ने कन्डिसनमा, प्रेग्नेन्सी गर्भवती महिलाको पहिलो ट्राइमेस्टर भन्नाले फर्स्ट 3 मन्थ्समा पनि यो बढ्न सक्छ। अर्को एसाइटिस, पेरिटोनाइटिस, पेन्क्रियाटाइटिसहरूमा पनि बढ्छ। सानसानो सिस्ट, ओभरीमा सिस्ट भएको कन्डिसनहरूमा पनि बढ्छ भने महिनावारी हुँदा र पेल्भिक इन्फ्लामेटोरी डिजिज PID हुँदाखेरि पनि यो बढ्न सक्छ।